जय नेपाल, सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न चारवटा टेलिभिजन तथा 32वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
सडक अनुशासन कायम गरी सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले 10वटै जिल्लामा बागमती प्रदेश स्तरीय ट्राफिक सप्ताह 2080 सुरु गरिएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको सहकार्यमा गत माघ 25 गतेदेखि फागुन 2 गतेसम्म सञ्चालन हुने बागमती प्रदेश स्तरीय ट्राफिक सप्ताहको समुद्घाटन बागमती प्रदेशका माननीय आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरको प्राङ्गणबाट प्रभात फेरी र्याली सुरु भई रोयल पार्टी प्यालेस हेटौडामा एक समारोहका बीच कार्यक्रमको उद्घाटन गरिएको थियो। ट्राफिक सप्ताहमा सडक प्रयोगकर्ताहरूलाई बाटो काट्न सिकाउने, सचेतना स्टिकर टाँस गर्ने, पर्चा पम्पलेट वितरण गर्ने, ग्रामीण सडक लक्षित प्रशिक्षण, विद्यार्थीहरूलाई ट्राफिक सचेतनामूलक कार्यक्रम, बढी भाडा अनुगमन, सिट क्षमताभन्दा बढी यात्रु अनुगमन गर्ने, मादक पदार्थ सेवन गरी सवारी नचलाउने जस्ता सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्साल, आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव ध्रुव गैडा, मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद सेनाई, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विष्णु कुमार केसी, विभिन्न सुरक्षा निकायका प्रमुखहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न स्कुल तथा कलेजका शिक्षक तथा विद्यार्थीहरू, स्काउट, युवा क्लबका पदाधिकारीहरू लगायत सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरूको सहभागिता रहेको थियो।
बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विष्णु कुमार केसीले मातहत प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुका साथै आवश्यक निर्देशन समेत दिनुभएको छ। विभिन्न मितिमा बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली, जिल्ला प्रहरी कार्यालय सिन्धुली र नेपाल प्रहरी विशेष सुरक्षागण रातोमाटे मकवानपुरको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको हो। निरीक्षण पश्चात प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक केसीले प्रहरीले जुनसुकै परिस्थितिमा पनि अग्रपंक्तिमा रहेर राज्यले दिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुपर्ने बताउँदै सकारात्मक सोच र उच्च मनोबलका साथ नागरिक मैत्री तवरले कार्य सम्पादन गर्न प्रहरी कर्मचारीहरूलाई आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो।
बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा पूर्व प्रहरी कर्मचारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विष्णु कुमार केसीको प्रमुख आतिथ्यतामा गत माघ 22 गते उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहभागी पूर्व प्रहरी कर्मचारीहरूले विभिन्न विषयमा सुझाव राख्नु भएको थियो भने प्रदेश प्रहरी प्रमुख केसीले निरन्तर समन्वय गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सोही कार्यक्रमको अवसरमा प्रदेश प्रहरी प्रमुख केसीले पूर्व प्रहरी कर्मचारी समन्वय डेस्कको साँचो पूर्व प्रहरी कर्मचारी संगठनका अध्यक्षलाई हस्तान्तरण समेत गर्नुभएको थियो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय धादिङले अपराध रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यले प्रहरी टिचर नियुक्ति तथा एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। गत मक्सिर 15 गते र माघ 23 गते जिल्ला प्रहरी कार्यालय धादिङ, नीलकण्ठ नगरपालिका र गंगा जमुना गाउँपालिकाको सहकार्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा लागु औषध, साइबर अपराध, आत्महत्या न्यूनीकरण, लैङ्गिक हिंसा न्यूनीकरण, मानव बेचबिखन लगायतको विषयमा जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रले प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त प्रशिक्षणमा विभिन्न 69वटा स्कुलका सामाजिक शिक्षक तथा शिक्षिकाहरूलाई पुलिस टिचर नियुक्ति गरिएको र तालिम समापन पश्चात नियुक्तिको प्रमाणपत्र वितरण गरी सबै विद्यालयहरूमा अपराध तथा कानूनबारे सचेतनामूलक सामग्रीहरू रहेको पेनड्राइभ र प्रशिक्षणको अभिलेख राख्नको लागि डायरी समेत हस्तान्तरण गरिएको थियो। उक्त कार्यक्रममा जिल्ला प्रशासन कार्यालय धादिङका प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी, नीलकण्ठ नगरपालिका प्रमुख प्रशासकीय अधिकृत, गंगा जमुना गाउँपालिका अध्यक्ष, जिल्ला प्रहरी कार्यालय धादिङका कार्यालय प्रमुख, नीलकण्ठ नगरपालिकाको शिक्षा शाखाका प्रमुख, सामाजिक विकास शाखाका प्रमुख, गैर सरकारी महासंघ नेपाल अध्यक्ष, युनिसेफ नेपालका अध्यक्ष, सञ्चारकर्मीहरू लगायत स्थानीय बासिन्दाहरूको सहभागिता रहेको थियो।
प्रशिक्षण कार्यक्रम अन्तर्गत 16 कार्यदिन अवधिको महिला तथा बालबालिकासँग सम्बन्धित अपराध अनुसन्धान तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा एक कार्यक्रमको आयोजनामा प्रहरी निरीक्षक आदर्श गिरीले उक्त तालिमको उद्घाटन गर्नुभएको हो। तालिममा प्रहरी वरिष्ठ हवलदार 4 जना, प्रहरी सहायक हवलदार 1 जना र प्रहरी जवान 25 जना गरी 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ।
जिल्ला प्रहरी कार्यालय चितवनले विभिन्न मितिमा हराएको 105 थान मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालय चितवन तथा मातहतबाट खोजतलासमा खटिएको प्रहरी टोलीले काठमाडौँ, पर्सा, बारा, नवलपरासी, कास्की लगायतका स्थानमा बसोबास गरिरहेका व्यक्तिहरूले उक्त मोबाइलहरू सञ्चालन गरिरहेको अवस्थामा फेला पारी गत माघ 11 र 22 गते सम्बन्धित धनीलाई हस्तान्तरण गरेको हो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
21 ग्राम 64 मिलिग्राम लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको बाराहा नगरपालिका 3 बस्ने 29 वर्षीय खगेन्द्र बुढाथोकी, चितवनको रत्ननगर नगरपालिका 2 बस्ने 28 वर्षीय सुनिल पुन, सोही ठाउँका 26 वर्षीय निरोज लाय मगर, कालिका नगरपालिका 4 बस्ने 26 वर्षीय सोनु महत्तो रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय सिन्धुली, चितवन र इलाका प्रहरी कार्यालय रत्ननगर टाँडी चितवनबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई शङ्का लागि चेक जाँच गर्दा उनीहरूको साथबाट उक्त खैरो हिरोइन जस्तो पदार्थ गाँजा 2 किलो 172 ग्राम र नगद 49,560 रुपियाँ समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
295 किलो लागु औषध गाँजासहित 3 जनालाई गत माघ 22 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको बिरकोट नगरपालिका 11 घर भई हाल काठमाडौँको बालाजु डेरा गरी बस्ने 35 वर्षीय बुद्धिमान तामाङ, रामेछापको रामेछाप नगरपालिका 8 घर भई हाल काठमाडौँको बालाजु डेरा गरी बस्ने 20 वर्षीय सञ्जीव तामाङ र सोही ठाउँका 53 वर्षीय विमला तामाङ रहेका छन्। काभ्रेको पनौती नगरपालिका 5 IT park स्थित टिआई गाडीलाई चेकजाँच गर्दा लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी 85 किलो लागु औषध गाँजासहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराको करजनाहा नगरपालिका 8 बस्ने 42 वर्षीय रामसागर राउत, मकवानपुरको राक्सिराङ गाउँपालिका 2 बस्ने 44 वर्षीय जगतबहादुर थोकर, मनहरी गाउँपालिका 7 बस्ने 45 वर्षीय जगतबहादुर पर्जा, सर्लाहीको बागमती सर्लाही नगरपालिका 12 बस्ने 19 वर्षीय निशान गोले र चितवनको भरतपुर महानगरपालिका 2 क्षेत्रपुर बस्ने 19 वर्षीय निरो श्रेष्ठ रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय मनहरी मकवानपुर, प्रहरी चौकी रातोमाटे मकवानपुर र अस्थायी प्रहरी पोस्ट गणेशस्थान चितवनबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। औषधिजन्य लागु औषधसहित 2 जनालाई प्रहरी चौकी रातोमाटे मकवानपुरले गत माघ 28 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको बिन्दावासिनी गाउँपालिका 1 बस्ने 28 वर्षीय मनु पण्डित र सोही ठाउँका 32 वर्षीय कृष्ण प्रसाद कानु रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थित पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा पथलैयाबाट हेटौडातर्फ आउँदै गरेको ज 3 प 7728 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा औषधिजन्य लागु औषध ओनरेक 84 बोतल, नाइटोभेट 30 ट्याब्लेट र प्रोक्सीको स्फास 16 क्याप्सुल समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
वर्तमान समयमा लागु औषध दुर्व्यसनी एक विकराल समस्याको रूपमा देखा परेको छ। यसै सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले उपत्यका बाहेकका 10वटै जिल्लाहरूमा लागु औषध नियन्त्रण तथा अपराध अनुसन्धान सम्बन्धमा गरिएका काम कारबाहीहरूको विवरणलाई समेत समावेश गरी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
सामान्यतया लागु औषध भन्नाले प्राकृतिक रूपमा उत्पादित गाँजा, अफिम वा विभिन्न किसिमको रासायनिक पदार्थहरूको सम्मिश्रण गरी तयार पारिएको औषधिजन्य पदार्थ हो। कतिपय अवस्थामा हिरोइन, मर्फिन जस्ता पदार्थहरू मिश्रण गरी तयार गरिएको औषधिहरू डाक्टरको सल्लाह बमोजिम बिरामीहरूको उपचारमा समेत उपयोग गर्न सकिने भए तापनि लागु औषध प्रयोगकर्ताले अनावश्यक र आफूखुसी प्रयोग गर्दा बिस्तारै लतको रूपमा परिणत समेत हुन पुग्दछ। स्थानीय तहमै लागु औषध उत्पादन गरी भारतसँगको खुला सिमाना एवं हवाई मार्गको माध्यमबाट लागु पदार्थ भित्र्याई यसको दुरुपयोग गरिएको पाइन्छ। सुरुमा उत्सुकता, रमाइलो अनुभव गर्ने चाहना, साथीहरूको अनुरोध र दबावबाट किशोर किशोरीहरूले लागु पदार्थको प्रयोग गर्ने गरेको पाइन्छ। पहिलो पटकको सेवनले क्रमशः दोस्रो र तेस्रो पटकलाई निम्त्याउँछ र अन्तमा बारम्बार गरिने सेवनले दुर्व्यसनीको लत बस्दछ। लत बसिसकेपछि खान नपाएमा तलतल हुने, शरीर काम्ने, खान छाडे पनि शरीरका विभिन्न अङ्गहरूको कार्यक्षमतामा ह्रास आई शारीरिक र मानसिक रूपमा समेत गम्भीर असर पुर्याउँदछ। मुखबाट खाएर, नाकबाट सुँघेर र सिरिन्जको प्रयोग गरी लागु पदार्थको सेवन गर्ने गर्दछन्। एउटै सुईको साझा प्रयोगबाट दुर्व्यसनीहरूमा HIV AIDS, hepatitis जस्ता रोगहरूको संक्रमण सुरु हुन्छ र क्रमशः यो फैलिँदै जान्छ। यसको सेवनले विशेष रूपमा केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पारी भावना र सोचाइमा समेत परिवर्तन गराउँदछ। फलस्वरूप लागु औषध प्रयोगकर्ता सही र गलत के हो भन्ने निर्णय समेत गर्न नसक्ने स्थितिमा पुग्दछन्।
बागमती प्रदेश प्रहरीले लागु औषध नियन्त्रण गरी पूर्ण रूपमा लागु औषध दुर्व्यसनरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ विभिन्न सरोकारवाला निकायहरूसँग समन्वय गरी विभिन्न समयमा लागु औषध विरुद्धको सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै लागु औषध दुर्व्यसनको अपराधमा संलग्न अभियुक्तहरूलाई आवश्यक कानुनी कारबाहीको दायरामा ल्याउने कार्य गर्दै आइरहेको छ। यसै कार्यलाई निरन्तरता दिँदै बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले गाँजा तथा अफिम खेती फडानी अभियान समेत सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा बागमती प्रदेश अन्तर्गतका 10वटै जिल्लाहरूमा आर्थिक वर्ष 2079-80मा 203 बिघा गाँजा तथा 227 बिघामा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरिएको थियो भने यसै आर्थिक वर्षको हालसम्ममा 395 बिघा गाँजा तथा 63 बिघामा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरिएको छ। यसै गरी आर्थिक वर्ष 2079-80मा 363 मुद्दा दर्ता भई 556 जना मानिस पक्राउ तथा 8382 किलो गाँजा, 170 किलो चरेस, 16 किलो अफिम, औषधिजन्य लागु औषध फेनार्गन 7869 पिस, डाइजेपाम 5639 पिस, नाइट्रोभेट 8093 पिस र अन्य 8425 पिस बरामद गरिएको थियो। यसै आर्थिक वर्षको हालसम्ममा 198 मुद्दा दर्ता भई 320 जना मानिस पक्राउ तथा 2844 किलो गाँजा, 80 किलो चरेस, 1 किलो अफिम, औषधिजन्य लागु औषध फेनार्गन 3204 पिस, डाइजेपाम 3912 पिस, नाइट्रोभेट 8487 पिस र अन्य 14260 पिस बरामद गरिएको छ। लागु औषध दुरुपयोगको पूर्ण रूपमा नियन्त्रण गर्न प्रहरीको एकल प्रयासले मात्र सम्भव हुँदैन। घर तथा समाज नै पहिलो पाठशाला हो। सुदृढ, समुन्नत र अपराध रहित समाज निर्माणमा प्रत्येक नागरिकको प्रत्यक्ष दायित्व रहेको छ। तसर्थ समाजका हरेक वर्गका व्यक्तिहरू सचेत एवं स्वअनुशासित हुन उत्तिकै जरुरी रहेको छ। समाज नै पहिलो घटनास्थल भएकोले अपराध भएको, हुन लागेको वा हुन सक्छ भन्ने सूचना सम्बन्धित निकायमा जानकारी गराउनेदेखि लिएर प्रत्येक अभिभावकले आफ्नो किशोर अवस्थाका छोराछोरीहरूको निम्न कुराहरूमा विशेष ध्यान दिएमा लागु औषधको कुलतबाट युवा पिँढीलाई जोगाउन सकिन्छ।
केटाकेटीलाई लागु पदार्थबाट हुने असरको बारेमा बताई त्यस्ता पदार्थबाट टाढै रहन उत्साहित गर्ने।
धेरैजसो युवाहरू साथी सङ्गतको प्रभावबाट लागु पदार्थको कुलतमा फस्ने हुँदा उसले विद्यालय र अन्य फुर्सदको समयमा के कस्ता साथीहरूको सङ्गत गरिरहेको छ त्यसको जानकारी राख्ने।
छोराछोरीहरूलाई आवश्यक भन्दा बढी पैसा नदिने र दिएको पैसा कहाँ कसरी खर्च गरेको छ भनेर जानकारी लिने बानी बसाल्ने।
बाबुआमाको धुम्रपान र मादक पदार्थ सेवन गर्ने बानीले त्यसको प्रभाव केटाकेटीमा समेत पर्न जाने हुँदा आफ्नो बालबालिकाको अगाडि धुम्रपान तथा मद्यपान नगर्ने।
दुर्व्यसनीमा फसिसकेका छोराछोरीहरूलाई आफ्नो इज्जत जाने डरले लुकाएर नराखी समयमै उपचार तथा पुनर्स्थापना केन्द्रमा लैजाने व्यवस्था मिलाउने। लागु पदार्थ दुर्व्यसन रहित समाज समृद्ध राष्ट्र निर्माणको आधार।
लागु पदार्थ दुर्व्यसन रहित समाज समृद्ध राष्ट्र निर्माणको आधार। अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
सर, त्यो दिनेश भन्ने मान्छेको पासवर्ड पत्ता लाग्यो।
वाउ, राम्रो। त्यो आइडीको फोन नम्बर, पासवर्ड र सबै डेटाहरू चेन्ज गर। अब दिनेशको मोबाइल हराएको र नयाँ फोन नम्बर लिएको भनेर उसको फेसबुकमा स्ट्याटस लेख। अनि सुन, एक महिना यता को कोसँग घनिष्ठ सम्बन्धसँग कुरा भएको छ र को कोसँग आर्थिक कारोबार भएको छ मेसेन्जरबाट पत्ता लगाऊ।
हुन्छ सर।
सुन आशा, फेसबुकमा एउटा स्ट्याटस हाल, म बिरामी भएर हस्पिटल भर्ना भएको छु भनेर। अनि उसको क्लोज फ्रेन्डहरूलाई मेसेज गर, म इमर्जेन्सी हस्पिटल भर्ना भएको छु, मलाई पैसा पठाऊ भन। ई सेवा आइडी चाहिँ हाम्रो फोन नम्बर पठाऊ।
लौ न दाइ, मेरो पथरीको अपरेसन गर्नुपर्ने भयो, मलाई 50K जति हालिदिनु न प्लिज। Thank you.
Hello.
दाइ, मेरो फेसबुक ह्याक भएछ। ह्याकरले आफन्तहरूसँग पैसा माग्दैछ अरे।
ल त हस्पिटलमा छस् भनेर भर्खर मैले 50,000 हालिदिएको, बर्बाद भयो त यार।
अब के गर्ने दाइ?
अब हामीले तुरन्त प्रहरीलाई खबर गर्नुपर्छ।
हुन्छ, त्यसै गरौँ।
जय नेपाल, उपत्यका प्रहरी कार्यालय रानीपोखरी कन्ट्रोल रुम।
सुन्नु न सर।
हजुर। हुन्छ, म तुरुन्त साइबर ब्युरो भोटाइटीमा खबर गरिदिन्छु।
सर, हाम्रो यो मिसन पनि सक्सेस भयो। अब हामीले अर्को क्लाइन्ट खोज्नुपर्छ।
यस।
क्लाइन्ट खोज्नै पर्दैन तपाईँहरूले, हामी आफै आइसक्यौँ। तपाईँहरू विरुद्ध अदालतबाट पक्राउ पुलिस जारी भइसकेको छ। हवलदार साहब, उहाँलाई नियन्त्रणमा लिनुहोस्।
हस् सर। तपाईँहरू हिँड्नुहोस् हामीसँग।
कतै तपाईँ पनि यस्तै प्रलोभनमा पर्नुभएको त छैन? सामाजिक सञ्जालमा चिट्ठा पर्यो, यसको लागि कर र पार्सलको भुक्तानी गर्न बैङ्क खातामा पैसा जम्मा गरिदिनु भन्न सक्छन्। यस्तो प्रलोभनमा नपरी प्रहरीलाई खबर गरौँ। ठगिनबाट आफूसँगै अरूलाई पनि जोगाउँ।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।